शिरमाथि आशीर्वाद स्वरूप बनिरहोस्। नववर्षको मङ्गलमय शुभकामना अनि शिव मन्दिर समितिद्वारा सञ्चालित नववर्षको पहिलो आइतबारे मन्दिर कार्यक्रममा उपस्थित भक्तजनलाई नमस्कार टक्र्याउँदछु। आइतबारे मन्दिर कार्यक्रम मन्त्रद्वारा सुरु गर्नेछौँ। मन चञ्चल छ, यसलाई वशमा राख्न कठिन हुन्छ। अतः पूजां चैव न जानामि।
पूजां चैव न जानामि।
क्षम्यतां परमेश्वरि।
क्षम्यतां परमेश्वरि।
मन्त्रहीनं क्रियाहीनं।
मन्त्रहीनं क्रियाहीनं।
भक्तिहीनं सुरेश्वरि।
भक्तिहीनं सुरेश्वरि।
यत्पूजितं मया देवि।
यत्पूजितं मया देवि।
परिपूर्णं तदस्तु मे।
परिपूर्णं तदस्तु मे।
यस मन्त्रको अर्थ हो, हे प्रभु, न म हजुरलाई बोलाउन जान्दछु, न बिदा गर्न, पूजा गर्न पनि जान्दैन। कृपया गरी मलाई क्षमा गरिदिनु। मलाई न त मन्त्र याद छ अनि न त क्रिया नै। म हजुरप्रति पूर्ण रूपले भक्ति गर्न पनि जान्दैन। अतः यथासम्भव पूजा गर्दैछु। कृपया मेरो भुलहरूलाई क्षमा गरी पूजालाई पूर्णता प्रदान गरिदिनुहोस्। 2026 को पहिलो आइतबारे मन्दिर कार्यक्रममा गणेश वन्दना स्वरूप भजनद्वारा गर्नेछौँ। भजन नम्बर 1, जय गणेश पर्वतका माथि।
आज 2026 सालको पहिलो हाम्रो आइतबारे कार्यक्रमको सञ्चालन गर्नु भइरहेका हाम्रो सञ्चालिका शिव मन्दिर समितिका कोषाध्यक्ष सुश्री सीमा लामाज्यूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु, मलाई समय दिनुभएकोमा। र साथै आज यहाँ हाम्रो पण्डितज्यू सहित उपस्थित सबै श्रद्धालु भक्तजनहरूलाई म नयाँ सालको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आजको मेरो विषय रत्नाकर डाकुदेखि वाल्मीकि कसरी हुनु पुगे भन्ने एउटा वाल्मीकिको, रत्नाकरको यानि वाल्मीकिको एउटा जीवन यात्राको एउटा परिचयदेखि म आज सुरु गर्न चाहँदैछु। र यो मेरो समय सायद लामो पनि होला, तर सकेसम्म म यसलाई छोटोभन्दा छोटोमा भन्नु कोसिस गर्नेछु। वाल्मीकिको पहिला असली नाम उहाँको रत्नाकर थियो, रत्नाकर थियो। उहाँ डाकुदेखि एउटा महर्षि वाल्मीकि हुनु एउटा अद्भुत र उहाँको अद्भुत जीवन यात्रा छ उहाँको, जुन उहाँदेखि हामीले जीवनमा धेरै प्रेरणा पनि हामीले लिन सकिन्छ कि एउटा डाकुदेखि कसरी महर्षि वाल्मीकिको सफर उहाँले यात्रा गर्नुभयो भनेर। रत्नाकरको जन्म एउटा साधारण परिवारमा भएको थियो। बालककालमै नै उहाँको परिवारदेखि उनको बिछोड भएको कारणले गर्दाखेरि उहाँहरूलाई कबिलाहरूले उहाँको पालन पोषण गरेको थियो। र जङ्गलको कठोर नियम र सङ्घर्षले नै उनको एउटा त्यो सङ्घर्ष र नियम नै उनको जीवनको एउटा शिक्षक, एउटा गुरु भएको थियो। र उनले सिकार गर्नु सिक्यो र जिउँदो रहनुको लागि कहिलेकाहीँ क्रूरता पनि बन्नु आवश्यकता सम्झ्यो। उहाँले आफ्नो जीवनमा जिउँदो रहनुको लागि एउटा क्रूरता हुनुपर्छ भन्ने पनि आवश्यकता सम्झ्यो। र समय बित्दै गयो, आफ्नो परिवारको लालन पालन गर्नुको जिम्मेवारी उनको कन्धामा आयो। उहाँको समय बित्दै गयो, आफ्नो परिवारको लालन पालनको निम्ति उसको जिम्मेवारी कन्धामा आयो। आफ्नो परिवारको जरुरत पुरा गर्नु नै एकमात्र लक्ष्य थियो उहाँको। उसलाई सबैभन्दा सजिलो लाग्यो जङ्गलको राजा भएर अरूलाई लुटपाट गर्नु। उसलाई लाग्दथ्यो, जे पनि गर्दैछु आफ्नो परिवारको लागि नै गरिरहेको छु। हर बार कसैलाई लुट्दा, निर्दोषलाई सताउँदा आफ्नो मनलाई यो भनेर सम्झाउँदथ्यो, जो पाप आफ्नो लागि होइन, यो त आफ्नो मेरो परिवारको लागि गरेको हो भन्दै उसको मनलाई आफूले स्वयं सम्झाउँथ्यो। त्यसरी जो पाप कर्म गर्दाखेरि पनि र उनको परिवारलाई पनि रत्नाकरले लिएको धन र कुनै सामानमा को खुसी खुसी उपयोग पनि गर्दथ्यो। उहाँको रत्नाकरले जुन आफ्नो परिवारको निम्ति लिएको सामान धनहरूको पनि खुसी खुसी मनले नै उपयोग गर्दथे। कसैले पनि सोधपुछ गर्दैन थियो कि कताबाट लिएको भनेर। रत्नाकरको लागि त्यही उसको धर्म थियो, त्यही उसको कर्म थियो। उसको मन कठोर हुँदै गयो, भावनाको जग्गा क्रूरताले भरिएको थियो। भुलिसकेको थियो दया के हुन्छ, के करुणालाई के भन्दछ। उसको लागि हर मानिस एउटा शिकार थियो, एक मौका थियो आफ्नो परिवारको भरण पोषणको लागि। पापको दलदलमा डुबिसकेको थियो। कति विशाल अधर्म गरिरहेको थियो, स्वयं उसलाई पनि एउटा अनुभूति भएको थिएन, एहसास पनि भएको थिएन। रत्नाकर मान्दथ्यो कि परिवारको लागि गरेको काम पाप हुन सक्दैन। उनको दैनिक जीवन बिहान जङ्गल जानु, शिकार खोज्नु, यानि कुनै यात्री वा व्यापारीहरूलाई लुटपाट गर्नु, उस्तै परे पनि उनीहरूकोलाई हत्या पनि गरिदिन्थे। त्यहाँसम्म क्रूरता वा डाकु थिए रत्नाकर। एक दिन सधैँ जस्तै उहाँ आफ्नो बिहान पाखा आफ्नो शिकारको निम्ति निस्किन्छन् जङ्गलतिर। त्यस समयमा त्यस जङ्गलमा देवऋषि नारद मुनि एउटा साधुको भेषमा वीणा बजाउँदै हरे राम, हरे राम, हरे राम, हरे राम भन्दै जप्दै त्यो जङ्गलमा, त्यो सुनसान जङ्गलमा वीणाको ध्वनि र रामको त्यो मन्त्र जप्दै हिँडिरहेको बेलामा रत्नाकर डाकु नारद मुनिको सामने पुगेर उहाँलाई लुट्नु सुरु गर्छ। उहाँलाई खबरदार गर्छ, तँसँग जे छ मलाई पुरा सोपिदे, नत्र तेरो म प्राण लिनेछु भनेर त्यसरी धम्काउँछ रत्नाकर डाकुले नारद मुनिलाई। त्यस पश्चात नारद मुनि निश्चिन्त शान्त स्वरमा भन्छ, मसित त वीणा र भगवान रामको नाम मात्र छ, के तिमीले यो लैजान्छौ भनेर सोध्छ। र तर यो तिमीले लैजान्छौ, लैजानुभन्दा मसित जे पनि छ त्यो लैजानुभन्दा म अघि तिमीलाई म एउटा कुरा सोध्नु चाहन्छु भन्छ। उहाँले नारद मुनिले क्वेसन गर्नुहुन्छ, यो भन, पाप कर्म तिमीले किन गर्छौ? अब उसले भन्छ, यस्तो पाप कर्म तिमीले किन गर्छौ भनेर रत्नाकरलाई सोद्धाखेरि रत्नाकर रिसाउँदै भन्छन्, यो मेरो परिवारको निम्ति मैले गर्छु, यो पाप होइन, मेरो धर्म हो भनेर त्यसरी नारद मुनिलाई फर्काउँछ जवाब। नारद मुनि शान्त वाणीले भन्नुहुन्छ, अच्छा, यो सबै तिम्रो परिवारको लागि गर्छौ? के तिमीले उनीहरूलाई सोधेको छौ? के तिमीले गर्ने पापको फल तिम्रो परिवारले पनि बाँड्दछ भनेर त्यो प्रकारको प्रश्न गर्छ। किनकि तिमीले त्यो सोच्छौ भने अगर तिमीले गरेको पापको फल के तिम्रो परिवारले पनि तिमीसित साझा गर्छ या बाँड्छ भनेर शान्त स्वरमा महर्षि नारद मुनिले यसरी रत्नाकरलाई सोद्धा त रत्नाकरलाई झनक्कै रिस उठ्छ, किनकि उहाँ एउटा डाकु, उसको सोच नै एउटा त्यो विकृति भएको, कुनै एउटा संस्कार नभएको, रिसाउँदै भन्छ, किन बाँड्दैन? मेरो परिवार हो, मेरो जीवनको जम्मै सुख दुःख सबै मसित बाँड्छ नि, किन नबाँड्दैन भन्दाखेरि भगवान मुनिवरले भन्नुहुन्छ, होइन, त्यसो भए तिमी आफ्नो परिवारलाई गएर अहिले नै सोध, तुरुन्त अहिले गएर सोध, अनि मेरो चिन्ता तिमीले गर्नु पर्दैन, म यहाँ भाग्दैन, तिमीले मलाई यहीँ रुखको मुनि मलाई बाँधेर राख, जबसम्म तिम्रो परिवारदेखि तिम्रो जवाब लिएर आउँदैन म तिम्रो प्रतीक्षा यहाँ गर्छु। त्यस्तो सोद्धाखेरि रत्नाकरको लाई पुरा विश्वास थियो कि उसको परिवारले जति पनि मैले यो लुटेर लिएको धन सम्पत्ति सबै सुख जति पनि मेरो पाप आपसमा बाँड्छ भन्ने पूर्ण विश्वास थियो। तर रत्नाकरले आफ्नो घरमा गएर आफ्नो परिवारहरूलाई चाहिँ सोध्नु थाल्छ कि त्यो नारद मुनिको जुन प्रश्न उहाँले सोद्धाखेरि उहाँले नसोचेको प्रकारले उहाँको परिवारबाट जवाब आउँछ। उहाँको परिवारदेखि यो जवाब आउँछ कि हामी त तिम्रो कमाइबाट जीविका चलाउँछौँ, तर तिमीले गर्ने पापको जिम्मेवारी हामी लिँदैनौँ। तिमीले जे कर्म गर्छौ त्यसको फल तिमीले नै भोग्नुपर्छ भनेर आफ्नो परिवार, उहाँले सोचेकै थिएन कि रत्नाकरले कि मेरो परिवारले यस प्रकारको मलाई जवाब दिन्छ भनेर। यस उत्तर पाउँदाखेरि रत्नाकरको आँखाबाट आँसु झरझर बग्नु थाल्छ र उहाँको मनमा गहिरो पश्चातापले उहाँ डुब्नु थाल्छ। उहाँले जीवनमा गरेको त्यो पापहरूदेखि धेरै पश्चातापले डुब्नु थाल्छ र जसको लागि नै उहाँले पाप गर्यो आफ्नो परिवारको लागि, उनीहरूले पापको फल बाँड्दैन भन्ने थाहा भएपछि सबै भ्रम र अहङ्कार चुर चुर हुन्छ र आफ्नो जीवन व्यर्थ लाग्न थाल्छ। उहाँलाई आफ्नो जीवन व्यर्थ लाग्छ। जति पनि पाप गरेको थियो भोग्नु आफैले पर्छ भन्ने त्यो कुरा उहाँले उसको बोध भएपछि उहाँलाई मनमा अति नै दुःख वेदना हुन्छ। उनको मनमा एउटा ग्लानि, पश्चाताप र दुःखले भरिन्छ र उहाँ आत्तिँदै उहाँको मनमा एउटा ग्लानि, एउटा पश्चाताप हुन्छ। उहाँलाई त्यो एउटा रियलाइज हुन्छ कि मैले आज जे पनि जीवनमा गरिरहेको छु आफ्नो परिवारको निम्ति, तर यो त मैले नै भोग्नुपर्ने रहेछ, यो त महापाप रहेछ भनेर त्यो एउटा पश्चाताप भित्री हृदयबाट उहाँमा त्यो पश्चाताप जब हुन्छ तब उहाँ आत्तिँदै हतार हतारमा आफ्नो घरदेखि फर्केर वनतिर गएर नारद मुनिलाई त्यो जुन ठाउँमा बाँधेको थियो त्यहाँबाट रस्सी खोलेर मुनिवरको चरणमा गएर रुँदै भन्न थाल्छ, हे मुनिवर, मलाई मेरो पापको बोध भयो, मलाई कृपया यस पापको सागरबाट बाहिर निकालिदिनुको मार्ग देखाइदिनुहोस् भनेर मुनिवरको चरणमा पर्दै उहाँ रुन थाल्छ। मलाई बचाउनुहोस्। रत्नाकरलाई आफ्नो चरणमा रुँदै गरेको देखेर देवऋषि नारदले मनमा करुणा जाग्छ, उहाँको मनमा करुणा जाग्छ। त्यसरी रुँदै एउटा पश्चाताप गर्दाखेरि नारद मुनिको मनमा एउटा करुणा जाग्छ र नारद मुनिलाई थाहा थियो रत्नाकरको पाप विशाल थियो र उसको मुक्तिको मार्ग पनि त्यति नै कठिन हुन्छ भनेर उहाँलाई थाहा थियो। अति पापिष्ट व्यक्ति हो, यसको मुक्तिको मार्ग पनि अति नै कठिन हुन्छ भनेर उहाँलाई थाहा थियो। रत्नाकरलाई उठाएर भन्छन्, पश्चाताप नै शुद्धिको पहिलो मार्ग हो पुत्र, तर तिम्रो पाप केवल पश्चातापले धुलिँदैन, यसको लागि कठोर तपस्या गर्नुपर्छ भनेर नारद मुनिले रत्नाकरलाई यसरी भन्छ। तब मुनिवरले एउटा दिव्य मन्त्र दिन्छ उहाँलाई। आफ्नो त्यस पापदेखि मुक्त हुनुको लागि मुनिवरले एउटा दिव्य मन्त्र दिन्छ। त्यो मन्त्र थियो राम नाम। त्यो दिव्य मन्त्र चाहिँ राम नाम हो। तर रत्नाकर यति साह्रो पापी र त्यो उसको हृदय यति साह्रो मलिन भएको कारणले त्यो राम नाम पनि उसले उच्चारण स्पष्ट शुद्ध रूपमा गर्नु सकेको थिएन, किनकि उसको हृदय यति साह्रो पापी मलिन भएको कारणले चाहिँ राम नामको उच्चारण पनि स्पष्ट शुद्ध रूपले गर्नु सकेको थिएन र उसले चाहिँ रामको ठाउँमा मरा मरा भन्दै उच्चारण गर्न थाल्यो। उसले राम भन्नु पनि नसक्यो, त्यति साह्रो मलिन पापी व्यक्ति थिए। ले रामको सट्टामा उसले चाहिँ मरा मरा भनेर उच्चारण गर्न थाल्छ र मुनिवरले उसको त्यो स्थिति बुझ्छ। मुनिवरले त्यसको स्थिति बुझेर नै भन्नुहुन्छ, केही हुँदैन, तिमी मरा मराको जाप गर। उहाँले भन्छ, केही हुँदैन, तिमी मरा मराको जाप नै गर, तर पुरा श्रद्धा र एकाग्रताको साथ यसै नामलाई जप गर्दै जाऊ। अब नारद मुनिले पनि बुझ्छ, एउटा मलिन पापिष्ट व्यक्तिको उच्चारण राम नामको साटो मरा मरा भनेको त्यो उसको स्थिति बुझेर नै उसले पनि केही हुँदैन, तिमीले यही मरा मरा नामको जप गर र तर एउटा श्रद्धा र एकाग्रताको साथ तिमीले जप्दै जाऊ भनेर नारद मुनिले भन्छ। र तबसम्म तिमी यस ठाउँमा तपस्याबाट नउठ्नु जबसम्म म स्वयं तिमीलाई लिनु आउँदैन। अब जुन ठाउँमा उहाँले, नारद मुनिले त्यो रामको नाम जप्नु लगाएको थियो, त्यो ठाउँमा चाहिँ तबसम्म तिमी त्यो तपस्यामा बसिरहनु, लीन हुनु, जबसम्म म तिमीलाई स्वयं लिनु आउँदैन तबसम्म तिमी तपस्या गर भनेर नारद मुनि त्यहाँबाट जान्छन्। र त्यसको रुखको मुनिबाट नै त्यसै क्षणदेखि नै रत्नाकर तपस्यामा लीन भएर मरा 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 भन्दै जप गर्नु थाल्छन्। त सुरुवातमा उनको मनहरू पनि भड्किन्छ, किनकि उसले गरेको जुन पापहरू उसको स्मरण उसलाई आइरहेको छ, उसले सताएको, निर्दोषहरूको हत्या गरेको, त्यसले उसलाई धेरै बेरसम्म सुरुवातमा उसलाई भड्काइरहेको छ। तर पनि उसले आफ्नो भित्र एउटा पश्चातापको त्यो एउटा अग्नि प्रबल रूपले जलिरहेको थियो, किनकि मैले एउटा पश्चाताप, उसलाई पश्चाताप थियो, त्यो अग्नि प्रबल रूपले त्यो जलिरहेको आफ्नो मनलाई उसले भड्किनु थियो कि त्यो सङ्कल्प दृढ थियो र भोक, प्यास, समय र शरीर, दुनियाँ सबैलाई उहाँले भुलिसकेको थियो। उसको एक मात्र लक्ष्य थियो, उहाँको एक मात्र लक्ष्य थियो आफ्नो पापको प्रायश्चित गर्नु। दिन बित्दै गयो, हप्ता, महिना, साल र कैयौँ सालहरू सम्मसम्म बित्दै गयो र उहाँ एउटा पत्थरको मूर्ति जस्तै एउटै ठाउँमा स्थिर अवस्थामा तपस्यामा लीन हुँदै गएर मौसमहरू पनि बदलियो। कहिले गर्मीको धुप र कहिले उसको शरीरलाई त्यो धुपले तपाएर वर्षाले भिगायो र कहिले सर्दीको ठन्डाले उसलाई कपकपायो, तर उसको तपस्या टुटेन। आस्ते आस्ते गर्दाखेरि उहाँको शरीरको वरिपरि चाहिँ कमिलाहरूले घर पनि बनाउन थाल्यो। त्यति साह्रो लम्बा समयसम्म उहाँले तपस्या गरेको थियो। त्यो आस्ते आस्ते गर्दाखेरि उसको शरीर वरिपरि कमिलाले माटोहरू लिएर उहाँको शरीरमा पुरा घर बनाउन थाल्यो। एउटा मन्दिर कमिलाको टिला बनेर उसको शरीर पनि एउटा उहाँको पुरा सम्पूर्ण शरीर एउटा कमिलाको टिलाले नै ढाकिएको थियो। पुरा एउटा पर्वतै भनौँ न टिलाले ढाकिएको थियो। तर भित्रको टिलाको अन्धकारमा पनि रत्नाकरको आत्मा ज्ञानको प्रकाश प्रज्वलित हुँदै थियो। त्यस समय पनि त्यस्तो अन्धकार त्यो टिला कमिलाको टिलाले ढाकिएको भित्र अन्धकारमा पनि रत्नाकरको ज्ञानको प्रकाश चाहिँ प्रकाशित भइसकेको थियो। त्यो मरा मरा जपको निरन्तर जप गर्दा गर्दा राममा परिवर्तन भइसकेको थियो। त्यतिखेर निरन्तर रूपमा मरा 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 भनेर जप गर्दाखेरि त्यो समयमा चाहिँ उहाँको राम नाममा चाहिँ परिवर्तन भइसकेको थियो। र उनको चित्त पनि पुरा शुद्ध भइसकेको थियो, किनकि उसले आफ्नो मनदेखि पश्चाताप थियो। उनले जति पनि पाप गरेको थिए त्यो पापलाई प्रायश्चित गर्नु नै उसको जीवनको लक्ष्य बनेको कारणले उसको सबै कुरा उसको चित्तहरू पनि शुद्ध भइसकेको थियो र पापको सबै मलिनहरू पनि साफ भइसकेको थियो। कयौँ युगहरू पनि बित्दै गयो। उनको तपस्या यति कठोर र लम्बा थियो कि देवताहरू पनि चकित भएका थिए। उहाँको यति साह्रो कठोर तपस्या देखेर देवताहरू पनि चकित भएका थिए। अन्तमा त्यो समय आयो, देव ऋषि नारद आफ्नो वचनको अनुसार उहाँ त्यस तपस्या गरेको ठाउँमा नारद मुनि वापस गएर ऋषिवरलाई उठाउन जान्छन् र त्यस स्थानमा उहाँले देख्नुहुन्छ कि विशाल वाल्मीकि भनेको वाल्मीकि भन्नुको अर्थ चाहिँ कमिलालाई वाल्मीकि भन्छ। वाल्मीकि यानि कमिलाको टिला खडा भएको देख्छ उहाँले। अब त्यस्तो ठुलो पुरा उसको शरीर केही पनि नदेख्ने वाल्मीकिको टिलाले नै पुरा उसको शरीर ढाकिदिएको थियो र कमिला वाल्मीकिको अर्थ कमिला ढाकिदिएको थियो। त त्यसको भित्र त्यो टिलाभित्रबाट राम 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 भन्ने जपको स्पष्ट ध्वनि सुनाइदिन्छ नारद मुनिलाई। र त्यही क्षण कमिलाको टिलाबाट जलले छिर्केर रत्नाकरलाई बाहिर निकाल्दै तपस्या पुरा भयो को ज्ञात गराउँदै महर्षि देव ऋषिले उहाँलाई त्यस दिनदेखि नै आजदेखि तिम्रो नयाँ जन्म भयो, किनकि तिमी वाल्मीकि यानि कमिलाको टिलाबाट बाहिर निस्केको छौ। अब त्यो दिन उसको वाल्मीकिको टिलादेखि उहाँ बाहिर निस्केको, त्यो तपस्या गरेको क्षण खत्तम भएर त्यसै कारण आजदेखि संसारले तिमीलाई वाल्मीकिको नामले जान्नेछ भनेर महर्षि देव ऋषि नारदले नै रत्नाकरको नामकरण भनौँ, नयाँ जन्मको नामकरण चाहिँ वाल्मीकि भनेर राखिदिएको थियो। त्यो रत्नाकरको लागि त्यो एउटा अद्भुत क्षण थियो। उसको पुरानो नाम, उसको पुरानो पहिचान र पाप र अन्धकारदेखि सम्बन्धित सबै मेटिसकेको थियो। उसलाई नयाँ नाम, नयाँ पहिचान, जो उसको कठोर तपस्याको शुद्धिको प्रतीक थियो। उहाँको जुन कठोर तपस्याको एउटा शुद्धिको प्रतीक नै थियो उसको नाम पनि। र महर्षि वाल्मीकिले आफ्नो बाँकी जीवन ज्ञान र तपस्यामा बिताउने निश्चित गरेर उनले गङ्गा नदीको किनारमा तमसा नदीको तटमा उहाँले आश्रम बनाउनुभयो। त्यो एउटा रत्नाकरदेखि चाहिँ कसरी वाल्मीकि भयो भनेको चाहिँ कहानी चाहिँ त्यही हो। उहाँ चाहिँ जुन तपस्या, जुन एउटा वाल्मीकिले ढाकेको टिलामा उहाँले जुन तपस्या आफ्नो पूर्ण गरेर त्यहाँबाट निस्केको दिन नै नारद मुनिले उहाँलाई एउटा वाल्मीकि भनेर एउटा नयाँ नाम दिएको। त्यसरी रत्नाकर डाकुदेखि चाहिँ वाल्मीकि को नयाँ नामले प्रसिद्ध भएर आज हामीले पनि स्वयं नै हाम्रो मन्दिरको कार्यक्रममा पनि एउटा रामायणको पाठहरू सुनिरहेछौँ। त्यही रामायणको रचयिता उहाँ नै हुनुभएर आज वाल्मीकिको जीवनदेखि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। यसमा म आज अलिकति छोटो अझै समय भन्नुहुन्छ। उहाँको पहिलो सिख चाहिँ हामीले के लिन सक्छौँ भन्दाखेरि त्यो हो कि परिवर्तनको असीम सम्भावना, किनकि परिवर्तन हुन्छ भन्ने एउटा असीम सम्भावना वाल्मीकिको जीवन यस बातको प्रमाण छ। उहाँको एउटा प्रमाण छ कि कुनै पनि मानिस जति पनि नराम्रो या पतित किन नहोस्, त्यो परिवर्तित हुन सक्छ। जति पनि पापी, पतित, नराम्रो मानिस किन नहोस्, त्यो पनि एउटा परिवर्तित हुन सक्छ भन्ने चाहिँ यहाँनिर वाल्मीकिको यो छोटो कथाबाट हामीले प्रमाण पाइन्छ। र कसैलाई पनि उसको अतीतको आधारमा आँक्नु हुँदैन। उसको जुन अतीत छ कुनै मानिसको, त्यसको जीवनमा हामीले कहिले पनि आँक्नु हुँदैन। हर व्यक्तिमा सुध्र्ने र महान हुने क्षमता हुन्छ। हर व्यक्तिमा एउटा सुध्र्नु, आफूलाई सुधार्नु र महान हुने क्षमता हुन्छ। बस जरुरत छ त एउटा सही मार्गदर्शक, साँचो पश्चाताप। यहाँनिर सबभन्दा ठुलो के हामीले ज्ञान पाउँछौँ भने पश्चाताप। पश्चाताप नै सबभन्दा ठुलो। आफ्नो गरेको हाम्रो जति पनि हामीले नराम्रो कर्म होस्, पाप कर्म होस्, त्यसको चाहिँ हामीले चाहिँ स्वीकार गरेर पश्चाताप गर्नु नै सबभन्दा ठुलो छ भनेर यो छोटो कथाबाट हामीले चाहिँ पनि यो ज्ञान पाइन्छ। र हामीले जीवनमा पनि यस्तै प्रकारको हाम्रो कुनै गल्तीहरू पनि हामीमा छ र हामीले आफूलाई भित्री मनदेखि हृदयबाट पनि पश्चाताप गर्छौँ भने हामी पनि अवश्य परिवर्तित हुन सक्छौँ भन्ने यो कथाबाट हामीले ज्ञान पाइन्छ। र यति भन्दै यो मेरो समयलाई म यहीँ समाप्त गर्दछु। हामी सबैको जय होस्, जय होस्, सबैको कल्याण होस्। धन्यवाद।
धन्यवाद श्री अर्जुन छेत्रीज्यूलाई। जसले आफ्नो कामलाई माया गर्छ, त्यो कहिले असफल हुँदैन। श्रीमद् भगवद् गीता पाठको निम्ति हाम्रो धर्मगुरु पण्डित जनार्दन देवकोटाज्यूलाई निम्त्याउँदछु।
वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। परमपिता परमेश्वर, जसले संसारलाई चलाइरहनु भएको छ, हाम्रो हृदयमा बसेर उहाँको चरण कमलमा कोटि प्रणिपात जनाउँदै र देवाधिदेव महादेवको कृपा प्राप्त गर्न उहाँको चरण कमलमा पनि प्रणिपात जनाउँदै आजको सत्सङ्गको सञ्चालिका महोदयलाई समूह भक्तगणलाई अभिवादन गर्दै आजको दिन चर्चा सुरु गर्दछु। वसुदेवका छोरा भगवान कृष्ण, जसले कंसलाई, चाणूरलाई जस्ता असुरहरूलाई मारेर पुनर्धर्मको स्थापना गर्नुभएको थियो। देवकीका पुत्र परम दयालु भगवानको सबैमा कृपा प्राप्त होस् भन्ने कामना गर्दै आजको मैले छोटो अवधिमा भेटाएको गीता पाठको सुरुवात गर्दछु। यहाँ भगवान कृष्णलाई गीतामा भनिएको छ, गीता उपनिषद हो। गीता पुस्तक एउटा दुहुने गाई, दुध दिने गाई समान हो। गीता उपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता गीतामृतदुहे नमः। गीता गाई हुन्, श्रीकृष्ण भगवानले दुहुनुहुन्छ, दुहुँदै पार्थ अर्जुनलाई खुवाउनुहुन्छ। त्यो युद्धको मैदानको बिचमा अर्जुनलाई दुई पक्षको रिसारिसको लडाइँको बिचमा पनि अर्जुनलाई त्यो एउटा लामो अवधिमा भगवानले गीता सुनाउनुभयो। त्यो गीता त्यो अमृत समान छ। धूमो रात्रिस्तथा कृष्ण षष्ठा च दक्षिणायनं तत्र चान्द्रमासं ज्योतिर्योगी प्राप्य निवर्तते। धुमो अन्धकार रात्रिमा जन्मिएकाहरू, कृष्ण पक्ष रात्रिमा मरेकाहरू, कृष्ण पक्षमा मरेकाहरू, यो दक्षिणायनको 6 महिनाभित्रमा जन्मिएकाहरू, जो आषाढ शुक्ल एकादशी, जो ठुली एकादशी भनिन्छ, त्यही दिनदेखि सूर्य दक्षिणायन हुँदै आएका हुन्छन्। त्यो र माघ शुक्ल, माघको 1 तारिकसम्मको यहाँ साउनको 1 गतेबाट भनिएको छ, माघको लागुन्जेलीसम्म यतिभित्र दक्षिणायन भनेको छ, सूर्य दक्षिणपट्टि हुन्छन्, दक्षिण दिक्को अञ्चलमा घुरिरहेका हुन्छन्। त्यो बेलामा मरेको व्यक्तिहरूलाई ज्योति छोडेर गएको जोगी चन्द्रमाको ज्योतिमा प्राप्त भएर स्वर्गलोकमा शुभ कर्म भोगेर फेरि पनि फेरि जन्मिन आउँछ। त्यो चाहिँ फेरि जन्मिन आउनु पर्दछ। दक्षिणायनमा जो मरेको व्यक्ति उसको कुनै एउटा पापको, कुनै एउटा दोषको कारणले गर्दा फेरि पनि फर्केर आउनुपर्छ। र शुक्ल कृष्णो गतो एते जगत शाश्वते मते एकया यात्मना वृत्ति मन्याया वर्तते पुनः। किनभने जगतका यी दुई प्रकारका शुक्ल र कृष्ण पक्ष अर्थात् देवयान र पितृयान, शुक्ल पक्षलाई देवयान भनिन्छ, कृष्ण पक्षलाई पितृयान भनिन्छ। पूर्णिमाका दिन देवताहरूलाई खुसी पार्नमा हामी पूजा गर्नुपर्छ। औँसीका अमावस्याका दिनमा पितृहरूलाई खुसी पार्नको लागि हामी तर्पण श्राद्ध आदि गर्नुपर्दछ। र कृष्ण पक्षलाई पितृयान भनिन्छ। जान जो वाहन हो, जो गाडी जस्तो हो, त्यस मार्ग सनातन मानिएका छन्, ती कहिले ननासिने हुन्। यिनमा एकद्वारा गएको पछि नआउने, कुनै एकमा मृत्यु भयो भने फेरि नआउने ठाउँमा परम गतिमा प्राप्त भएर पनि उसको केही दोष हुनाले गर्दा फेरि फर्केर आउनुपर्छ यदि कृष्ण पक्षमा मृत्यु भयो भने। नैने सुते पार्थ जानन्यो योगी यो यति कश्चन तस्मात् सर्वेषु कालेषु योगमुक्तो भव अर्जुन, योगयुक्तो भव अर्जुन। त्यसकारणले हे पार्थ, यस प्रकारले दुवै मार्गलाई तत्त्वसित जानेर कोही पनि योगी मोहित हुँदैन, संसारको मोहमा पर्दैन। असल कारण जानेपछि संसारको मोहमा परिँदैन। यसकारण हे अर्जुन, तिमी सबै कालमा जुन पनि समयमा प्रत्येक मुहूर्तमा तिमी बुद्धिरूपी युगले युक्त बन, तिमी बुद्धि लगाऊ, ज्ञान लगाऊ, मोहमा नपर। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत्पुण्यफलं प्रतिष्ठा अन्ये अत्यन्ति सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति जात्यम्। योगी पुरुष यस रहस्यलाई तत्त्वसित जानेर, वेदहरू पढेर, शास्त्र जानेर, ज्ञान जानेर, यज्ञहरू गरेर, तप गरेर, साधना गरेर, दान आदि पुण्य काम गरेर जो पुण्य फल प्राप्त गर्दछ, प्राप्त गरेर यी सबै पुण्य फलको अतिक्रमण गरी तिनीहरूलाई आत्मसात गरेर सबै फलभन्दा ठुलो फल सनातन परम पदमा प्राप्त हुन्छ भनेर भगवान भन्नुहुन्छ। यहाँ युद्धको मैदानमा पनि भगवानले अर्जुनलाई यस्तो शिक्षा दिनुभयो। हामी पनि जीवनको सङ्घर्षका बिचमा जति पनि आपद आइपरे पनि, सङ्कट आइपरे पनि, त्यसको बिचमा पनि हामीले भगवान्लाई भुल्नु हुँदैन र भगवान्को चरण कमलमा जहाँ छ हामीले त्यहीँबाट प्रणिपात गर्नुपर्छ, प्रणाम गर्नुपर्छ। र एकै श्लोकमा भागवतको कुरा गरिएको छ। आदौ देवकी देव गर्भ गर्भजननं गोपीगृहे मर्दनं माया पूतना जीविता अपहरणं गोवर्धनोद्धारणं कंसच्छेदन पूर्वादिहननं कुन्ती सुतापालनम् एतत् भागवत पुराण कथितं श्रीकृष्ण लीलामृतम्। श्रीकृष्णको गुणगान जति गाए पनि सकिँदैन र भगवानको लीला गुणानुकीर्तन भजन जति गाएर पनि सकिँदैन। त्यो जति सञ्चय गरौँ हाम्रो लागि त्यति राम्रो हुन्छ। हामीले भारी कसेर बोक्न सक्ने एउटा चम्पतीको पोको बोक्यो भने हामीले अलिक पर गएर बिछाउनुपर्छ, तर भजन कीर्तन तपोवन गरेर त्यसलाई कहीँ बिछाउनु पर्दैन, हामीसँगै राख्न सकिन्छ। त भारी हुँदैन, हाम्रो लागि पुण्यको काम गर्दछ। त्यसले मन शरीर सबैलाई पौष्टिक साधन दिन्छ, त्यसले भिटामिनको काम गर्दछ। र एकै श्लोकमा भागवतलाई वर्णन गरिएको छ। गीता जस्तो अमृत अहिलेसम्म बनिएको छैन, पछिसम्म बनिँदैन, त्यो सनातन चलिरहन्छ। र अन्त्यमा यो सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हाम्रो शरीरमा तीन प्रकारका ताप हुन्छन् हाम्रो जीवनमा, जो अधिदैविक, अधिभौतिक, अधिदैहिक तीन प्रकारका हुन्छ। अधिदैविक दैव लागेर भएको, कालगतिमा भएको, अधिभौतिक हामीलाई यो संसारमा आँखा अगाडि देखिएका वस्तुप्रति लोभ भएर भएको पाप र दैहिक र शरीरमा भएका रोग व्याधिहरूले ग्रसित गरेर भएको पाप, तीन प्रकारको पाप एकैपल्टमा भगवानको कृष्णको नाम स्मरण गर्दा नाश हुन्छ। र भनिएको छ, एकोऽपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेधाभितेन तुल्य दशाश्वमेधी पुनरेति जन्म कृष्णस्मरणामो न पुनर्भवाय। एकपल्ट कृष्णको नाम लियो भने 10वटा अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। अब अश्वमेध यज्ञ भनेको के हो? अब हामीले हाम्रो हात हातमा मोबाइल छ, अश्वमेध यज्ञ भनेर नेपालीमा त्यहाँनिर हामीले सुन्नुपर्छ। त्यसमा धेरै व्याख्या गरेको छ, अहिले समय कम्ती छ। एउटा अश्वमेध यज्ञ गर्दा पनि धेरै खर्च लाग्छ, एउटा पुराण सुनाउँदा धेरै खर्च लाग्छ र 10वटा अश्वमेध यज्ञ गरेको फल पाइन्छ एकपल्ट कृष्ण भन्दा। दशाश्वमेधी पुनरेति जन्म, यदि 10वटा अश्वमेध यज्ञ गर्यो भने त्यो कहिले जन्म मरणको चक्रमा पर्नु पर्दैन भनेर भनिएको छ कृष्णको स्तुतिमा। र हामीले परम गति प्राप्त गर्नको लागि, मोक्ष प्राप्त गर्नको लागि, मरणासन्न व्यक्तिको लागि, जसको लागि पनि हामीले गर्दाखेरि कृष्णको नाम जो भए पनि 1000 नाममा एउटा नाम लिनुपर्छ। र हामीले जन्माष्टमी मनाउँछौँ। जन्माष्टमीका दिन रोहिणी नक्षत्र बुधबार भाद्र कृष्ण पक्ष अष्टमीका दिन जन्म भएको कृष्णको नाम कृष्ण थिएन, वासुदेव थियो उहाँको नाम। र त्यो वासुदेव कृष्ण भनिएको छ। उहाँको एउटै नामलाई हामीले स्मरण गऱ्यौँ भने पनि र जति धेरै स्मरण गऱ्यौँ त्यति हामीले पुण्य प्राप्त गर्छौँ। र ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। पुनरपि सबै महानुभावहरूलाई अभिवादन गर्दै र सुख शान्ति समृद्धि सन्मङ्गलको कामना गर्दै आजको प्रवचन टुङ्ग्याएँ। धन्यवाद।
सम्पूर्ण ब्रह्माण्डका नियन्त्रक अनि रचयिता भगवानको आशीर्वाद हामी सबैको शिरमाथि बनिरहोस्। साथै रामायण पाठको निम्ति समय प्रदान गर्नुभएकोमा आजको सञ्चालिका सुश्री सीमा लामा, कोषाध्यक्ष शिव मन्दिर समितिप्रति म धन्यवाद टक्र्याउँदछु। हामीले गत सप्ताह रामायण किष्किन्धा काण्डको श्लोक 100 सम्म आदान प्रदान गरेका थियौँ। श्लोक 100 मा हामीहरूले पायौँ कि सुग्रीवले आफ्नो पुरा सेनाहरू लिएर, वीर सेनाहरू जो इन्द्रदेव तुल्य सेनाहरू लिएर उहाँ भगवान राम भएकोमा पुग्नुहुन्छन्। अनि भगवान रामलाई भन्नुहुन्छन् कि आज मेरो यो वीर सेनाहरू जो इन्द्रदेव तुल्य सेनाहरू छन्, यो हे भगवान हजुरको आज्ञा अनुसार उहाँहरूले आफ्नो समय व्यतीत गर्नेछन्। यदि हजुरले उनीहरूको प्राण पनि माग्नुहुन्छ भने उहाँहरूले आफ्नो प्राण पनि हजुरलाई दिनेछन् भनेर यहाँसम्म हामीहरूले रामायण पाठ आदान प्रदान गरेको थियौँ। अनि आज 2026 को पहिलो आइतबारको रामायण पाठ चाहिँ किष्किन्धा काण्ड श्लोक 101 यसरी लेखिएको छ। खुसी भई रघुनाथको हुकुम भो, हर्ष सुधारा गरी। हे सुग्रीव सखे यी वानरहरू, जाउन् दिशा दशभरि। जहाँ छन् ती सीता त्यहीँ पुगी खबर, ल्याउन् भनी रामको। हुकुम पाई पठाई वानरहरू, उध्रिदिया कामको। सुग्रीवले यहाँनिरमा आफ्नो कर्तव्यको पालन अर्थात् उहाँले जुन वचन दिनुभएको थियो त्यो वचनबाट अलिकति वञ्चित भएको हुनाले यहाँ भगवान रामले सुग्रीवलाई मार्नेसम्म पनि यहाँ कुरा गरेको हामीहरूले पहिला पायौँ। अनि लक्ष्मण, भाइ लक्ष्मणले यहाँ सुग्रीवसँग कुरा गरेको हामीले पाएपछि यहाँनिरमा खुसी भई रघुनाथ हुकुम भयो। मैले यो किन भनेको भन्दाखेरि सुग्रीवले जब आफ्नो गल्तीलाई स्वीकार गर्छ, आफ्नो गल्तीलाई जब उहाँले सही गर्छ, त्यतिखेर हर्ष सुधारा, यहाँनिरमा भगवान राम उहाँले आफ्नो गल्तीलाई सुधारेको देख्दाखेरि अति नै खुसी भएको यहाँनिरमा, त्यस कारण हर्ष सुधारा भनेर यहाँ लेखेको छ। अति नै खुसी भएको यहाँ हामीले पाउँछौँ। अनि भगवान रामले सुग्रीवलाई भन्नुहुन्छन् कि हे सुग्रीव, हे साथी, हे मित्र, आज यी वीर वानरहरूलाई चारै दिशातर्फ पठाइदिनुहोस्। अनि उहाँले यो वीर वानरहरूले गएर माता सीताको खबर लिएर फेरि आओस् भनेर चाहिँ भगवान रामले यहाँ सुग्रीवसँग भनेको। अनि समयको सदुपयोग गर्दै आजको निम्ति अन्तिम श्लोक चाहिँ यसरी छ।
जाओ वीरहरू दिशा दश विषे सीताजी मिल्छिन् जहाँ, पत्ता लाई सीताजीको खबर लिई फर्केर आऊ यहाँ। महिना दिन बिताई एक रात खबर केही नपाई त जो ढिल गर्ला त्यसलाई त म सहजै मार्छु, मर्यादा छ त्यो। अनि यहाँनिर सुग्रीवले भगवान रामको आदेश पाएपछि उहाँले वीर बानरहरूलाई आदेश दिनुहुन्छन् कि सबै वीर बानरहरू चारै दिशातर्फ गएर भगवान, क्षमा गरिदिनु होला, माता सीताको खोजी गर्नु। अनि महिना, यहाँनिर महिना दिन, एक महिनाभित्र माता सीताको खबर चाहिँ पक्कै या वीर इन्द्रदेवहरू तुल्य वीरहरूले चाहिँ पक्कै लिएर आउनुपर्नेछ। यदि तिमीहरूले वीर बानरहरूले एक महिनाभित्र यदि तिमीहरूले माता सीताको खबर लिएनौ भने म तिमीहरूलाई मार्नेछु भनेर यहाँ सुग्रीवले हुकुम दिएको छ, हामीले पाउँछौँ। अनि आजको जुन रामायण पाठ हामीले आदान प्रदान गऱ्यौँ, यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको प्रतीक होस्। धन्यवाद।
धन्यवाद शिव मन्दिर समितिका सेक्रेटरी श्री एमके थापाज्यूलाई। भगवानको दया दृष्टि अनि कृपा दृष्टि हामी सबैमाथि बनिरहोस्। उपस्थित भक्तजनलाई आरतीको निम्ति आआफ्नो स्थानमा उभिन अनुरोध गर्दछु।
ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
हे ईश्वर, म सधैँ तपाईँको
यो हातहरू तपाईँको लीला कथा सुन्नमा रमोस्। यी हातहरू तपाईँको सेवामा लागोस् र मेरो मन सधैँ तपाईँको चरणमा ध्यानित होस्। मेरो आशिष सधैँ तपाईँलाई प्रणाम गर्न झुकेको होस् र मेरो आँखाले दर्शन पाउन सकोस्।
धर्मको, धर्मको प्राणीहरूमा विश्वको
नाश होस्। कल्याण होस्।
सियावर रामचन्द्र की जय। जोर से बोलो, हर हर महादेव की
जय।
सेकेन्ड पण्डित।
आफै निकालो, मेरा ही तुझको अर्पण किया लागे मेरा।